फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओहो, यो पुलन्दरे बुढाले त यति राम्री केटी बिहा गरेर लिएर आएछ। आफू भने अहिलेसम्म एक्लै छु, यसले त जुनी नै फेरेछ नि। जे भए पनि बधाई त दिनै पर्यो। ल बधाई छ है धमने बुढा।
धन्यवाद धन्यवाद।
स्वस्थानीमा भनेको थियो कि 70 वर्षको ब्राह्मणले चाहिँ 7 वर्षकी गोमालाई बिहा गरेको थियो भनेर भनिन्छ, तर अब आज यस्तो प्रत्यक्ष देख्न पाइयो।
तेरी मलाई त अचम्म लाग्छ, यी बुढालाई अचम्म लाग्छ लाग्दैन? के देखियो भनेको फेरि?
तिमी बुढाले पनि यति राम्री केटी बिहा गरेछौ नि त, मिल्छ भने धमने बुढा मलाई पनि एउटा केटी खोजिदेऊ नि त।
अहिले फेरि के भन्यो ल भन त, भन त बुढा।
छोडिदिनु न सर, अब बाको जस्तो बुद्धि छ त्यस्तै देख्नुभयो।
अब भनेर हुन्छ? यी बुढाले चाहिँ भोलि गाउँभरि चाहिँ तिम्रो र मेरो विषयलाई लिएर आगो लगाइदियो भने बर्बाद हुँदैन? हेर बुढा मान्छे, म यिनको बुढा होइन।
बुढा नभए श्रीमान होला नि त।
श्रीमान पनि होइन।
श्रीमान नभए बाबा होला नि त बाबा।
ए बाबा ठाकुरे, मलाई त अचम्म लाग्छ, यी मान्छेलाई अचम्म लाग्छ लाग्दैन? बाबा पनि होइन, हावा पनि होइन, साबा पनि होइन।
ल ल, बुढेसकालमा आएर मोज मस्ती गर्ने भए गरी खाऊ ल, तिमी गरी खाऊ ल।
ए बाबा ठाकुरे, मलाई त अचम्म लाग्छ। होइन, यी बुढालाई अचम्म लाग्छ लाग्दैन? यो मेरा गरी खाऊ मोज मस्ती गर भनेर गए बा। अब गाउँभरि यिनले झ्याली पिट्ने भए, अब प्याट्ट हिर्काउँ भनेदेखि मर्लान् भन्ने डर। अब के गर्ने होला त यहाँ?
के गर्नु नि सर, अब गाउँभरि झ्याली पिट्नु भयो भने झन् राम्रो नि।
राम्रो रे? किन?
अब मेरो भाग्यमा घर बिग्रेको बुढा मान्छेसँग बिहे हुन्छ भनेको छ के सर? हो त सर, अब मेरो पनि कोही छैन, यसो गरौँ न।
कसो गरौँ?
अब अहिलेको मान्छेले गाउँभरि झ्याली पिट्छ, अब गाउँले आएर हजुरलाई र मलाई गाली गर्छन्, त्यो पछि हामी बिहे गरौँ।
हुन्न, म तिमीसँग बिहे गर्दिनँ।
गरौँ न सर।
हुन्न भन्छु।
गरौँ न।
म तिमीसँग बिहे गर्दिनँ। म तिमीसँग बिहे गर्दिनँ। म तिमीसँग बिहे गर्दिनँ। म तिमीसँग बिहे गर्दिनँ।
मामा!
के भयो भन्छ?
मजाले सुतिरहेको मान्छेलाई खाटबाट हुत्ताएर म तिमीसँग बिहा गर्दिनँ, म तिमीसँग बिहा गर्दिनँ भनेर के भन्दा? म केटा मान्छेसँग पनि कहीँ बिहा हुन्छ?
केटासँग नि बिहे हुन्छ नि। अस्ति हाम्रो गाउँको चमेलीको बिहे केटासँगै भएको।
मान्छे फ्रेस, कुरा सिरियस। अनि अघि चाहिँ के भनिरहेको त? म तिमीसँग बिहा गर्दिनँ, म तिमीसँग बिहा गर्दिनँ भनेर।
सपना के भान्जा, सपना। ल सुतौँ सुतौँ, अब सुतौँ।
सुत्न त सुत्ने कि मामा, एकैछिन है।
एकैछिन फेरि एकैछिन भने कहाँ गयो कहाँ गयो भान्जा पनि।
ल मामा उठ त।
उठ? किन उठ्नु सुत्ने बेला?
उठ न उठ, मैले भनेपछि।
उठ्नु न।
उठ न, खुरुक्क उठ न, उठ। ल सुत।
होइन, यो के गरे अहिले भन्दा?
अब कति बेला
के सपना देख्ने हो? अनि सुतिरहेको मान्छेलाई खाटबाट हुत्ताउँछ, कहिले लात्तेले हिर्काउँछ, कहिले हातले हिर्काउँछ। रातभरि ज्यानको सुरक्षा चाहिएन, मेरो ज्यानको सुरक्षा गर्नु परेन? खै छोरा सुत।
ए भान्जा, खोल खोल।
ए तेरिका नगर भने सुत क्या। ए।
भान्जी, ए भान्जी, ढोका खोल त।
म पढ्दैछु के।
होइन, तिमी के गरेर बसिरहेको छौ यति बेरसम्म?
यी पढिरहेको नि मामा, देख्नु भएन?
यति बेर चाहिँ पढेर बस्ने हो? चाँडै सुत्नुपर्छ, सन्चो हुँदैन फेरि। अब सुत्ने बेला भयो, म पनि सुत्न जान्छु, तिमी पनि सुत है।
हुन्छ। कहिले भेट्ने रे? भोलि भेटेरै डिसिजन गरौँला, अहिलेलाई बाई।
भान्जी,
फेरि के भयो के मामा?
ढोका खोल त छिटो। फेरि पढ्न लागिरहेछ नि यिनी त। तिमीलाई अबेरसम्म पढ्नु हुँदैन, ट्याममा सुत भनेन, फेरि तिमी बिरामी सिरामी पऱ्यौ भने मलाई तिम्रो आमा बुवाले के भन्छन् नानी? ल अब सुत सुत।
हस् मामा हस्। वाउ यस, रातिसम्म किन नसुतेको रे? तिम्रो कति धेरै माया लाग्छ के?
भान्जी,
फेरि के भयो?
ए भान्जी, ढोका खोल त।
फेरि के भयो के मामा? ए बरु हजुर यतै सुत्नुहोस्, म उता गएर सुत्छु।
कुरो त्यसो होइन क्या भान्जी, मेरो एउटा सामान छुट्यो क्या, सरी ल है, हेर यो सामान हेर ल। अब आरामसँग सुत बेलामा है।
ए हस् मामा हस्। ए यो ढोका नि चुकुल लाउँदिनँ।
ल हेर हेर, यो भान्जी यस्तो चाहिँ गर्मीमा सिरक ओढेर पो सुतिरहेछ बा। ल्याएर मोबाइलमा त च्याटिङ पो गरेर बसिरहेको भान्जी त खुब पढी भनेर बस्दिन् बा। अब बहिनी थिए त्यस्तै, भतिजी पनि त्यस्तै आए, हुँदा हुँदा भान्जी पनि उस्तै मोबाइलको रोगी छिन् बा। अब सुत्ने भए सुत, होइन भने म राउटरै बन्द गरिदिन्छु, बुझ्यौ?
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
बेटिया के गरेको?
स्कुलको काम बापु।
रे बेटिया, सधैँ काम काम होइन, कहिलेकाहीँ त रेस्ट पनि त गर्नुपर्छ।
मलाई अलि हतार छ के बापु, त्यही भएर।
ल ठिक छ ठिक छ। बेटी, यो मोबाइलमा एउटा केटाको फोटो छ, हेरिहाल त।
जी। केटा त राम्रो छ बापु, अनि के गर्छ यसले?
ट्राफिक प्रहरीमा काम गर्छन् रे।
हुन त हुन्थ्यो बापु, तर रातभरि सिटी फुकेर हैरान पार्ला, त्यही भएर यो केटासँग बिहे नगरौँ।
अर्को हेर न बेटिया, अर्को हेर, अरू पनि छ।
केटा त ह्यान्डसमै छ बापु, तर काम चाहिँ के गर्छ होला?
यी चाहिँ मने जहाज ढोलक बजाएर प्लेन चलाउने पाइलट हुन्, पाइलट।
पाइलट भनेपछि त राम्रै हुन्, अब यिनले पनि attention please, landing process, take off भनेर हैरान पार्छन् होला। अब मलाई भन्दा पनि बढी डाँडा काँडा भिरलाई माया गर्न थाल्यो भने बिच्चा मेरो जिन्दगी चाहिँ के हुन्छ बापु?
अर्को हेर न बेटिया,
अनि बापु यिनी चाहिँ
डाक्टर हो बेटिया, डाक्टर चाहन्छुन् हो र डाक्टर।
ओहो अनसन बसेर हैरानै पार्छन्, यी त झनै हुन्न बापु।
हे तेरिका, अर्को हेर न, अर्को हेर।
यी चाहिँ राम्रा रहेछन्। अनि के गर्छन् नि बापु?
यी चाहिँ फिल्मको हिरो हुन्।
ओहो बापु, यो त झन् हुँदै हुँदैन। यिनलाई त समयको केही ख्यालै हुँदैन। बिहे गरेको 2 दिनमै डिभोर्स हुन्छ। त्यसैले प्लिज बापु, यी त झन् हुँदै हुँदैन।
हेर न हेर, अझै अरू पनि छ।
अनि यी चाहिँ के गर्छन् नि बापु?
नेता हुन्, नेता।
यी त झन् हुँदै हुँदैन। अनि अर्को चाहिँ नि बापु?
कुन रे बेटिया, कुन? हाल्यो।
अनि यो चाहिँ बापु मान्छे त राम्रो रहेछ।
यिनी चाहिँ धेरै काण्ड काण्डमा मिसिएको मान्छेको छोरा हुन्।
लु भो बापु, अब यो केटा हेर्ने काम चाहिँ नगरौँ, मेरो स्कुलको धेरै काम छ। ल लिनुस्।
के भन्ने, जुन केटा देखाउँदा पनि मन परेन मन परेन मात्रै भन्छु, के गर्ने त?
म रेडी छु नि हजुर। म खुरुक्क तिमी बुढाले मसँग तिम्रो छोरीको बिहे गराइदेऊ त। साइज चाहिँ कहिलेको निकाल्नु होला कुन्नी?
नमस्कार मार साहब, आरामै हुनुहुन्छ नि होइन? हेर्नुहोस् मार साहब, यहाँ मान्छे धेरै किसिमका बिरामी छन्। कोही सत्ताको बिरामी छन्, कोही भत्ताको बिरामी छन्, कोही जागिर नपाएर बिरामी छन्, कोही पैसाले मातिएर पनि बिरामी भएका मान्छेहरू छन्। र मलाई जे लाग्छ, तपाईँ चाहिँ पक्कै पनि मास्टरनी साहेबको बिरामीमा हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त?
ओहो, हो त, ठ्याक्कै कुरा मिलायौ तिमीले। हो, म मास्टरनीकै बिरामी छु। ले एउटा मास्टरनी ल्याएर खोजेर ल्याएर दिउ त मलाई, मास्टरनी खोजिदेऊ त मलाई। यहाँ कलम समाएर जे पाए त्यो कुरा गर्छौ। मान्छेलाई यहाँ फोन नलागेर टेन्सन भइरहेछ, जे मन लाग्यो त्यही जिस्किरहेछ। तिमीलाई नर्कटे बुढा।
नर्कटे भन्नुहोस् कि सर्कटे भन्नुहोस् कि बाँस भन्नुहोस्, त्यसमा मलाई केही फरक छैन। तर तपाईँले मलाई एउटा सहयोग चाहिँ गरिदिनु पर्यो।
भन न त, के गर्नु पर्यो मैले कलम समाएर?
कलम समाएर होइन मार साहब, बुद्धि लडाएर।
ए बाबा, कसले के गरेर मैले बुद्धि लडाउनु पर्यो कलम समाएर?
त्यही कान्छा क्या, ओहे कान्छा।
के ए कान्छा बित्यो?
हे तेरिका, बितेको भए त आनन्दै हुन्थ्यो नि मार साहेब, तर त्यसले त मलाई बस्न खान नै दिएन।
हे तेरी भनिलालजी, अब तपाईँलाई बसी खान दिएन भने उठी खानुहोस् कलम समाएर।
हे तेरिका, मने जहाँ ढोलक बजाएर त्यसो होइन नि मार साहब।
अनि कसो हो त मार साहब?
यहाँ सुन्नुहोस्, बुझ्नुभयो मार साहब?
ए त्यो कान्छा अब त्यो सिद्धियो। ल मसँग हिँड्नुहोस् कलम समाएर, त्यसलाई ठिक पार्छु।
ओहो मास्टर साहब नमस्ते।
नमस्कार।
भनिलाल काकालाई लिएर स्कुलमा जान लाउनु भएको?
अँ, स्कुलमा जानला। तँ पनि जान्छस् कलम समाएर?
नजाउँ नजाउँ, उमेरमा पो पढ्ने त, अस्ताउनु लाए उमेरमा पढ्ने होइन नि।
के रे के रे, के भनिस् रे? मने जहाँ से ढोलक बजाएर अस्ताउन लागेको त तँ होलास्, मेरो त भर्खर जवानी सुरु भएछ।
हो, निम्न लाए बत्ती अन्तिममा चम्किन्छ।
मास्टर साहेब तपाईँले पनि मलाई नर्कटे ज्यान भनेर भनिरहनुहुन्थ्यो होइन?
के भयो?
आज यही नर्कटे ज्यानले फलाम टुक्र्याए जस्तो यसलाई टुक्राइदिन्छु म।
तेरी तपाईँ भनिलालजी पनि कुरा बुझ्नुहुन्न। अब यो ढेँडुलाई टुक्राएर बस्ने हो कि त्यो कान्छा वन ढाडेलाई टुक्राउने हो? त्यसले तपाईँलाई टेन्सन दिइरहेको होइन। हिँड्नु जाउँ त।
हो त तेरो आयु 2-4 घन्टा लम्बियो। मास्टर साहब जाउँ अब।
ल।
ढुङ्गा खाएर पचाउने ज्यानलाई 2-4 घन्टा आयु लम्बियो।
मैले अघिदेखि यहीँ बसेर सुनिरहेको थिएँ।
के सुनिस् ए काले?
ढुङ्गा खाएर पचाउने ज्यान भनेर। साँच्ची कहिले खाएको नि ढुङ्गा?
तेरो टाउको चामलको ढुङ्गा के? अब एक बोरा चामलमा एक पाती त ढुङ्गै हुन्छ। सानो ढुङ्गा खायो नि ठुलो ढुङ्गा खायो नि, अनि ढुङ्गा खाएर पचाएको ज्यान होइन त मेरो।
के लाउनु पर्यो नि त पकाउँदाखेरि?
तँ जस्तो बेरोजगारी हो र म, तँ जस्तो फुर्सदिलो हो र म। पक यहाँ मेरो फोन आयो। हेलो, ए जागिर भेट्यो? ए ल ल म आएँ ल।
ऊ आफै बेरोजगारी रहेछ, मलाई व्यङ्ग्य हानेर गयो। ताल तालको मान्छे भेटिन्छ बा।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओ भनिलाल, म यो के देखिरहेको छु?
ओहे त यो के भइरहेछ यो? म पनि छक्कै परिरहेछु।
छक्क पर्नै पर्दैन कान्छा, तैँले मसँग चेस कहिले जित्न सक्दैनस्, त्यही भएर तैँले चेस नखेल्दा नि हुन्छ।
खेलौँ न खेलौँ, म तिमीले भने जे गर्न नि तयार छु।
भनेपछि आज तैँले मेरो लात भेट्ने भइस्।
ओके, रेडी छु।
अब कुरा बुझिहाल्यो भनिलालजी। अब पहिला गएर तपाईँले छोरीको मन बुझ्नु पर्यो, उसको इच्छा के छ, त्यसपछि यो कान्छालाई के गर्नुपर्छ म गरौँला कलम समाएर। ल म अहिले गएँ।
के हो के हो, बडै टेन्सन भएछ। भएन, यसो गर्नु पर्यो, दमनेको चिया पसलमा गएर चिया खानु पर्यो अनि यो टेन्सन दूर गराउनु पर्यो।
बचाऊ बचाऊ, कोही छ बचाऊ बचाऊ।
ए हजुर पो आउनु भएको? म त यहाँ फिल्म हेरेर बसेको थिएँ, के छोडिदिन आउनु भयो?
चुप बन्ढाडे, कहीँ नभएको वेहाट। रे सोनिया, के पारा हो हँ? आफूलाई कान्छो मन पर्दैन पनि भन्ने अनि उहीसँग बसेर चेस खेल्ने के हो तरिका यो हँ?
अरे बापु, तपाईँले कुरा बुझिरहनु भएको छैन। अब मलाई म्यासेज गरेर 20औं 30औं चोटिसम्म सोनिया मिस मलाई तपाईँसँग चेस खेल्नु छ, जसरी भए पनि आउनु, नत्र भने म मर्दिन्छु भनेर भन्छ त। अनि म के गर्ने, मर्ला भनेर गएको नि।
भोलि त बन्ढाडेले सोनिया पाएन भने मर्छु भन्ला, के तिमी उहीसँग बिहे गर्छौ?
यो त मैले सोचेकै थिएन बापु।
मैले सोचेको छु नि त सोनिया मिस।
के सोचेको थियौ तिमीले चाहिँ?
त्यो बन्डाडे कान्छालाई कसरी ठिक पार्ने भनेर सोचेको छु।
सही सोच्यो मेरो भाइ।
भाइ
ल भाइ भन्दा त यसरी गायब भयो, झन् छोरा भनेको भए के गर्थ्यो होला।
मलाई हेर कति फोहोर कति मान्नु हो भाँडा पनि। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले।
ओ चिबे, गाउँमा पुरा हल्ला हल्ला छ नि, कुरो के हो?
मलाई के मतलब?
मतलब हुने कुरो छ कि मरा? तँ जस्तो मान्छेले यसरी भाँडा माझी बसेर हुन्छ? उहाँ भनिलालकी छोरी छैन हो, उसले यस्तो गरिब गुरुबा केटो पायो भने बिहे गर्छु भनेकी छे।
र? ए हजुर,
को फेरि?
हजुर।
ए माग्ने पो आएछ। अब उता सरकारले सहरतिर माग्ने बस्न नदिने भनेको थियो क्या हो, त्यही भएर गाउँतिर बसाइ सरेछ। ल पख, तिम्रो लागि म चामल र भेटी ल्याउँछु ल।
म चामल र भेटी माग्न आएको होइन,
त के माग्न आएको त?
म त तिमीलाई माग्न आएको। तिमीले जो गरिब छ त्योसँग बिहा गर्छु भनेको रहेछ नि त, त्यही भएर म त तिमीसँग बिहा गर्न आएको।
ए मसँग बिहे गर्ने?
ए त मलाई बिगार्न खोज्ने, फसाउन खोज्ने।
ए मारो, ए
छोड नि, छोड तिमी। के भयो?
के भयो हजुर, के भयो? हेर साइली, यो चिबेले मलाई बिना बित्थामा पिट्यो। अब क्षतिपूर्ति पाउने भए पाऊँ, होइन भने यो पसलमा गयो कि सबैले पिटाइ खान्छ भनेर गाउँभरि हल्ला पिसाइदिन्छु म।
ए हल्ला फिजाउँछस्?
चुप भनेको। सुन्नु न हजुर, यस्तो हल्ला सल्लाह गर्ने कुरा नगर्नुहोस्। बरु तपाईँ के खानुहुन्छ मलाई भन्नु, म बनाएर ल्याइदिन्छु नि।
ल ठिक छ, त्यसो भए गएर 2 प्लेट मोमो, 3 प्लेट चाउमिन अनि भुटान चिउरा बनाएर ल्याइहाल।
हजुर। ए हस् हस् हजुर,
ल गएर बनाउँदै गर, म आइहाल्छु।
ल ल।
ल अझै पिट्छस् मलाई? आइज, पिट पिट आइज, ल ल पिट पिट पिट, ल मलाई पिट न आइज, पिट ए पिट न पिट पिट।